हेलो गाइज, शुभ बिहानी अनि good morning, happy good morning. म आज तपाईहरुलाई न्यू डे न्यू भ्लगमा खेलकुद नै देखाउने छु। आज कतारको पब्लिक होलिडे र आज छुट्टीको दिनमा यहाँ क्रिकेट खेल चलिरहेको छ। यहाँ पक्कै पनि मैले यो सेसनमा क्रिकेट खेल देखाउने छु। र साथीहरू, मेरो च्यानलमा भिजिट गर्नुभएको छ र नयाँ हुनुहुन्छ भनेपछि मलाई साथ सपोर्टको लागि बेल आइकन घन्टी दबाएर सेयर, सब्सक्राइब र कमेन्टहरू लेख्न नछुटाउनुहोला। र म अब तपाईँहरूलाई देखाउने छु आजको क्रिकेट कार्यक्रम। क्रिकेट भनेको फुटबल जस्तो एकदमै व्यस्त हुँदैन र पाकिस्तान र श्रीलङ्काले साथीहरूले खेलिराख्नु भएको छ। त्यहाँ मैले देखाइराखेको छु, अलिकति अँध्यारो अँध्यारो देखिरहेको छ यसरी देखाउँदाखेरि। र साथीहरू, पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो कतारको पब्लिक होलिडेको दिनमा यहाँ क्रिकेट चलिरहेको छ। क्रिकेट ग्राउन्डमा प्रशस्त मात्रामा साथीहरू त्यहाँ खेलिराखेका छन् र मैले अरू ग्राउन्डहरूमा पनि तपाईँहरूलाई भिजिट गराउनेछु। अरू ग्राउन्डहरूमा पनि क्रिकेट चल्नेछ र त्यो ठाउँमा पनि मैले तपाईँहरूलाई देखाउनेछु। किनभने साथीहरू, अब पक्कै पनि परदेशको ठाउँ हो, त्यसमा पनि खाडी मुलुक र छुट्टी हप्तामा एकपटक छुट्टी हुने गर्छ र हामीले समय बिताउने भनेको यही हो, फुटबल खेल्ने, भलिबल खेल्ने, क्रिकेट खेल्ने। अब यहाँ अरू मलेसिया जस्तो, युरोपियन कन्ट्रीहरू जस्तो हरियाली हुँदैन, यही बालुवा हो। र यहाँ समथल भूभाग हुने भएको कारणले गर्दाखेरि जता पनि ग्राउन्ड मिल्छ, जता पनि हामीले क्रिकेट खेल्न सक्छौँ, फुटबल खेल्न सक्छौँ, भलिबल खेल्न सक्छौँ। र योभन्दा अगाडिको भिडियोमा मैले फुटबल र भलिबल देखाइराखेको थिएँ भने अहिले मैले तपाईँहरूलाई क्रिकेट देखाएको छु। र योभन्दा अगाडिका ग्राउन्डहरू पनि अरू रहेका छन् र ती ग्राउन्डहरूमा पनि पक्कै पनि क्रिकेट चलिराखेको होला। र यो बिहानी पख हो र बेलुका पख योभन्दा पनि अझै बढी चल्ने गर्दछ। र हिजो क्रिकेट चलेको थिएन, फुटबल र भलिबल मात्रै चलेको थियो भने आज क्रिकेट पनि चलेको छ साथीहरू। पक्कै पनि साथीहरू, मेरो भ्लगिङको उद्देश्य भनेको धुम्रपान, मद्यपान सेवन नगरौँ भन्ने चाहिँ मेरो लक्ष्य उद्देश्य रहेको छ। ड्रग्समा नफसौँ, जेएनजी ग्रुपहरू अथवा युवा पुस्ताहरू, युवा जेनेरेसनहरू कुनै पनि कुलतमा नफसौँ, सकारात्मक सोचका साथ अगाडि बढौँ। पक्कै पनि हामीले अर्ग्यानिक खानेकुराहरू खाउँ र जति पनि अवैध लागु पदार्थहरू छ त्यो सेवन नगरौँ भन्ने चाहिँ सोच हो। त्यसले गर्दाखेरि मैले त्यसैलाई मुख्य अभियानको रूपमा अथवा सोचको रूपमा मैले अगाडि सारेको छु र यसरी क्रिकेट चलेको छ। त्यो छक्का लागिसक्यो, छक्का लागेर बल यता अगाडि आएको छ। साथीहरू, मैले यो बल देखाउने छु, यो क्रिकेट होइन, यसरी त्यो बल उतातिर ग्राउन्डतिर गयो, देख्नुभयो होला नि क्रिकेटको बल मैले तपाईँहरूलाई देखाएर फालिदिइसकेँ। हेलो गाइज, मैले तपाईँहरूलाई कतार स्थित अबु नक्लामा रहेको 1 नम्बर फुटबल ग्राउन्डबाट आज पब्लिक होलिडे फ्राइडेको दिन चलिरहेको खेलकुद, फुटबल खेलकुद बारे देखाइराखेको छु भने तपाईहरूले अवलोकन गर्न सक्नुहुन्छ। यहाँ धेरैजसो अफ्रिकी मेम्बर अथवा अफ्रिकी पब्लिकहरूले यहाँ फुटबल खेलिराख्नु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ। यो नजिकैको एरियामा पोल्ट्री फार्म अथवा फार्मिङ सम्बन्धीको ग्रिन एरिया छ र बिल्डिङहरू छ र यो एरिया मैले तपाईँहरूलाई अवलोकन गराइराखेको छु। र यो फ्राइडेको दिन अलि बढी नै भिड हुने गर्दछ र त्यहाँ दर्शकहरू पनि सानो सानो झाडी रुखहरूको बिचमा बसिराख्नु भएको छ। र पक्कै पनि लाग्छ साथीहरू, तपाईँहरू कतारको मरुभूमिको बालुवा क्षेत्रमा हामी वर्करहरूले जसरी छुट्टीको दिन रमाइलो गर्ने गर्छौँ र कसरत गर्ने गर्छौँ, त्यो दृश्य तपाईँहरूलाई देखाउनेछु। र साथीहरू, कतारमा यस्तै प्रकारले यहाँको बालुवाहरू, समथल भूगोलहरू हामी खेल्ने रमाइलो गर्ने गर्दछौँ भने आज म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँबाट हाम्रो वासस्थान अथवा क्याम्प, त्यो मेन हाइवे लाइनको हो भने यो हाम्रो क्याम्प हो। यहाँनिर यो हाम्रो क्याम्प पनि यहाँनिर छ र यो क्याम्पबाट हामी यसरी चाहिँ लगभग 10 मिनट जति हिँडेर नजिकैको खाली भूगोलमा आएर यसरी फुटबल खेल्ने गर्दछौँ। तपाईँहरूले देख्नुभएको छ, अब सूर्य अस्ताउन थालेको छ। यो बेलुका पखको समय हो र यति बेला बेलुकाको 5 बजेर 15 मिनट गएको छ र यो समयमा फुटबल खेल चलिरहेको छ र कोही साथीहरू यतातिर जङ्गलतिर हिँडिराख्नु भएको छ, कोही दर्शकहरू त्यो जङ्गलको बिचबिचमा धेरै बस्नुभएको छ र यहाँ क्यामेराबाट देखिएको छैन। र साथीहरू, नजिक जाँदा त्यहाँ निकै नै धुलो उडिरहेको छ, त्यसैले गर्दाखेरि मैले अलिकति टाढाबाट मोबाइल क्यामेरा जुम गरेर मैले तपाईँहरूलाई दृश्य कैद गरेको छु। पक्कै पनि साथीहरू, यो खेलकुद ग्राउन्ड नम्बर 1 को फुटबल हो र खेलकुद ग्राउन्ड नम्बर 2 मा म तपाईँहरूलाई अब लैजाँदैछु र यहाँ फ्राइडेको दिन चल्ने खेलकुदहरू म तपाईँहरूलाई सबै रेकर्ड गरेर देखाउँदैछु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। हेलो साथीहरू, यहाँ फुटबल बाहिर आयो ग्राउन्डबाट। म अब यो फुटबललाई खुट्टाले हिर्काउँदछु, हेर्नु होला है त। यसरी यसरी हिर्काइसकेपछि गयो, सर ग्राउन्डतिर गयो। ग्राउन्ड अलिकति टाढा छ। पक्कै पनि साथीहरू, म चाहिँ यो फुटबललाई यसरी फेरि पनि अर्को पटक हिर्काउन चाहन्छु है त। यसरी हिर्काएपछि फुटबल ग्राउन्डतिर गएको छ। हेलो साथीहरू, मैले पक्कै पनि तपाईँहरूलाई आजको फ्राइडेको दिनको फुटबल दृश्य देखाइराखेको छु। यति बेला कतारको अबनखला स्थित लेबर क्याम्प अथवा वर्कर क्याम्पको आसपास गएर मैले तपाईँहरूलाई फुटबलको दृश्य कैद गरेर देखाइराखेको छु। र यो क्याम्प नम्बर 1 नम्बर क्याम्प रहेको छ र तपाईँहरूले पनि यो दृश्यलाई हेर्न सक्नुहुनेछ साथीहरू। यसरी फुटबल हिर्काउँदछु, साथीहरू, गयो ग्राउन्डतिर। हेलो गाइज, म तपाईँहरूलाई कतार स्थित अबुनक्ला एरियाको वर्कर क्याम्पको फ्राइडेको छुट्टीको दिनको फुटबल खेल देखाउँदैछु र हामी छुट्टीको दिन यसरी नै रमाइलो गर्ने गर्दछौँ। र यो मरुभूमिको बालुवा एरियामा फुटबल यसरी खेलिने गर्दछ भने यहाँ रमाइलो हुने गर्दछ र हामीले छुट्टी मनाउने। यता दर्शक बस्नुभएको छ, उतातिर पनि ऊ त्यो भित्तामा पनि दर्शकहरू बस्नुभएको छ र यता यो साइडमा पनि दर्शकहरू हुनुहुन्छ। र यो सानो सानो जङ्गल एरिया छ र बल आएको छ। र साथीहरू, यसरी मैले तपाईँहरूलाई अब अस्ताउनै लागेको सूर्य पनि देखाउँदैछु।
बेलुकाको 5:30 हुन थाल्यो र यो समयमा कतारमा सूर्य अस्ताउँदैछ र त्यो पोल्ट्री फार्म हो अथवा कुखुरा पालन हो। र साथीहरू, मैले तपाईहरुलाई यो दृश्य देखाएको छु भने हाम्रो वासस्थान त्यहाँ रहेको छ र एकजना त्यहाँ बसेर हेरिराख्नु भएको छ र यो वासस्थान हो हाम्रो। यहाँ दर्शकहरू हिँड्ने, यता हिँड्ने, उता हिँड्ने गरिराख्नु भएको छ। ओके गाइस, पक्कै पनि तपाईहरुले पनि दृश्य हेर्नुभयो होला र म अब तपाईहरुलाई अरू खेलकुद ग्राउन्डतर्फमा। हेलो साथीहरू, यहाँ चाहिँ क्रिकेट चलिरहेको छ। यो ग्राउन्ड नम्बर 2, 3, 4 अर्थात् यहाँ धेरै ग्राउन्डहरू छ, लगभग 3वटा ग्राउन्डहरू छ र यसमा क्रिकेट चलिरहेको छ। यो धेरै नै फराकिलो ठाउँ भएको कारणले गर्दाखेरि तपाईहरुले अलि दृश्य कैद गर्न अलि गाह्रो हुन्छ होला। र यहाँ 3वटा क्रिकेट चलिरहेको छ र एउटा यहाँ नजिकै अगाडि र पब्लिकहरू पनि निकै निकै नै हिँडिराखेको अवस्था हो। र धेरै पर त्यतातिर फुटबल चलिराखेको छ, अलि पर त्यो बालुवाले गर्दा देखिएको छैन, त्यहाँ फुटबल चलेको छ भने यो क्रिकेट 3वटा क्रिकेट यहाँ चलिराखेको छ, 3वटा टिमको क्रिकेट यहाँ चलिराखेको छ अथवा 3वटा ग्राउन्डमा यहाँ क्रिकेट चलिराखेको छ। उताको अर्को फुटबल ग्राउन्ड छ र त्यहाँ फुटबल चलिराखेको छ। र मैले तपाईहरुलाई जुन योभन्दा अगाडि देखाएको फुटबल ग्राउन्ड 1 नम्बर हो भने उताको 2 नम्बर हो। यो क्रिकेट ग्राउन्ड नम्बर 3, 4, 5, 6 यहाँ चलिराखेको छ। र म तपाईहरुलाई क्रिकेट ग्राउन्ड नम्बर 7तिर लैजाँदैछु। हेलो गाइस, यहाँ ग्राउन्ड नम्बर 7 मा क्रिकेट चलिराखेको छ भने ग्राउन्ड नम्बर 8 अगाडि छ, त्यहाँ फुटबल चलिराखेको छ। बङ्गलादेश र नेपालको फुटबल चलिराखेको छ भने श्रीलङ्का र पाकिस्तानको क्रिकेट चलिराखेको छ। यो खेलकुद ग्राउन्ड नम्बर 7 हो र यहाँ बाउन्ड्री एरिया छ। क्रिकेटको बाउन्ड्री एरियामा यस्तो चाहिँ डोरी हुने गर्दछ, डोरीको बाउन्ड्री रहेको छ। र यसरी यहाँ दर्शकहरू बसिराखेको पनि देख्नुभएको छ होला। पक्कै पनि पानीको व्यवस्था हुने गर्दछ र प्लेयर दर्शकहरू यो बाउन्ड्री डोरीभन्दा बाहिर बसेको हुन्छ र हावा निकै नै चलेको छ। र हामी कतार स्थित अबुनक्लाको यो वर्कर क्याम्प अथवा वर्कर वासस्थान तर्फबाट मैले तपाईँहरूलाई भिडियो देखाइराखेको छु। हाम्रा बस्ने ठाउँहरू यिनै हुन् र वर्करहरू अर्थात् श्रमिकहरू विभिन्न देशबाट यहाँ आउने गर्दछन् र आउने गर्दछौँ भनौँ न, म पनि आउने गर्दछु र हामी पनि आउने गर्दछौँ। र पक्कै पनि साथीहरू, लाग्न सक्छ तपाईँहरूलाई कति एउटै डेजर्ट देखाइराखेको, कति एउटै बालुवा र माटो ढुङ्गा देखाइराखेको भन्ने लाग्न पनि सक्छ। तर यो मरुभूमिमा यस्तै बालुवा हुने गर्दछ, यो मरुभूमिहरूमा यस्तै गिट्टी हुने गर्दछ र रम्मलघारी हुने गर्दछ। जङ्गल एरिया भए पनि यही हो। र म ठिक बिच भागमा आएर तपाईँहरूलाई दृश्य कैद गर्दैछु र यता क्रिकेट चलिरहेको छ भने यता फुटबल चलिरहेको छ। फुटबल नेपाल र बङ्गलादेशको हो भने क्रिकेट पाकिस्तान र श्रीलङ्का बीच चलिरहेको छ। र यो बिच एरियामा रोड छ, यो बिच एरियामा पब्लिकहरू दर्शकहरू हेरिराख्नु भएको छ। र यता फुटबल खेल चलिरहेको छ भने यता बिचमा ढाका टोपी लगाएर पनि बस्नुभएको छ कतिपय नेपाली समर्थकहरू। यतातर्फ क्रिकेट चलिरहेको छ र यतातिर फुटबल। र मैले यो रोडको मध्यभागबाट दायाँतर्फको फुटबल ग्राउन्ड र बायाँतर्फको क्रिकेट ग्राउन्ड देखाइराखेको छु। र यसरी प्लेयरहरूले खेलिराख्नु भएको छ र यसरी फुटबल यता गएको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू।
मैले तपाईहरुलाई आज पब्लिक होलिडे अथवा फ्राइडे छुट्टीको दिन दृश्य कैद गराइराखेको छु र यहाँ रमाइलो भइराखेको छ र यसरी यहाँ फुटबल चलिरहेको छ र फुटबल कसरी चल्दैछ भन्ने कुरा म तपाईहरुलाई दृश्यमा देखाउनेछु। यसरी फुटबल चलिराखेको छ र एकछिनमा तपाईहरुलाई फुटबलको दृश्य, यो खेल बङ्गलादेश र नेपाल बीच अथवा बङ्गलादेशको श्रमिकहरू र नेपालको श्रमिक बीचमा खेल चलिरहेको छ र यहाँ सबै दर्शकहरूले बसेर अनि उभिएर हेरिराख्नु भएको छ र खेलाडीहरूको लागि पानी ओसार्ने काम यहाँ भइराखेको छ। यो नेपालको जिन्स ब्लू कलरमा छ भने येल्लो कलरमा बङ्गलादेशको प्लेयरको चाहिँ जर्सी रहेको छ। र साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो फ्राइडेको दिन चल्ने सानो बाजी अथवा सो म्याच जस्तै पनि हो, एउटा फ्रेन्डली म्याच जस्तै पनि हो। एउटा रमाइलोको लागि खेलिने खेलकुद, स्वास्थ्यको लागि खेलिने खेलकुद हो। र साथीहरू, यता क्रिकेट एकदमै व्यस्त र मस्त तरिकाले चलिराखेको छ। अघिल्लो दिन एउटा सेसन खेलिन्छ भने छुट्टीको बिहानमा अर्को सेसन र बेलुकामा समाप्त खेल गरेर 3 चरणमा खेल टुङ्ग्याइने गर्दछ र हरेक दिन यसरी खेलकुद चल्ने गर्दछ। र अबु नक्लाको हजारौँ हजार अथवा लाखौँको सङ्ख्यामा वर्करहरू बस्ने एरिया हो र यिनी बिल्डिङहरू रहेका छन्। र मैले तपाईँहरूलाई आज खेलकुद ग्राउन्ड नम्बर 7, खेलकुद ग्राउन्ड नम्बर 8 मा ल्याएर अलि बढी मुभ गराएको छु, किनभने यो बिच सेन्टर भ्यागमा पर्दछ भने अरू बाहिरी एरियाका क्रिकेट ग्राउन्डहरू, फुटबल ग्राउन्डहरू, भलिबल ग्राउन्डहरू पनि मैले तपाईँहरूलाई देखाउनेछु। योभन्दा धेरै यहाँ भनौँ न कतारमा अथवा अबुनखला एरियामा मात्रै पनि कम्तीमा पनि दर्जनौँ खेलकुद मैदानहरू छन् र त्यो खेलकुद मैदानहरू सबै देखाएर पनि साध्य हुँदैन। र यहाँ हजारौँ हजार खेलाडीहरू अर्थात् श्रमिकहरूले आफ्नो रमाइलोको लागि, आफ्नो समय व्यतीत गर्नको लागि, एक्सर्साइजको लागि खेल्ने गर्नुहुन्छ भने हामी पनि हेर्नको लागि यहाँ उपस्थित भएका हुन्छौँ। र त्यत्तिकै भिडभाड मार्केटहरूमा अनि सुपर मार्केटहरूमा, हाइपर मार्केटहरूमा हुने गर्दछ। र यहाँ मनी एक्सचेन्जदेखि लिएर सबै यहाँ मार्केटहरू हुने गर्दछन्। त्यहाँ लेखिएको छ Al Madina super market open 24 hour, means यहाँ मार्केटहरू 24 घन्टा खुल्ला हुने गर्दछन् र 24 घन्टा ड्युटी चल्ने गर्दछ भने 24 घन्टा मार्केटहरू पनि खुल्ने गर्दछन्। यो हो कतार। ओके साथीहरू, म तपाईँहरूलाई अरू क्षेत्रहरू खेलकुद ग्राउन्ड नम्बर 9औँ 10औँ नम्बरतिर कतै छ भनेपछि पनि म देखाउन चाहन्छु। र यता क्रिकेटमा हुटिङ अलि बढी आयो र मैले तपाईँलाई क्रिकेटतर्फको चाहिँ हुटिङलाई हल्का देखाउनेछु। यसरी मैले देखाउनेछु साथीहरू। र यतातिर फुटबल चलिरहेको छ। यो फुटबल लगभग बलको लागि वेटिङ गरेको देखिरहेको छु र पब्लिक यसरी सरसामानहरू बोकेर यताउति हिँड्ने भइराखेको छ। र यहाँ क्रिकेटमा बढी हो हल्ला चलिराखेको छ। र म कहाँ छु भने बिच रोडको, हाइवे रोडको भनौँ न, यो रोडको चाहिँ सेन्टर भागमा छु भने त्यो साइडमा फुटबल चलिराखेको छ। अलिकति डिस्कस अथवा विवाद जस्तो देखिएको छ त्यहाँ, डिस्कस चलिराखेको छ र फुटबल ग्राउन्डभन्दा बाहिर फालिएको अवस्था देखिन्छ। र यता अलि हुटिङ बढी आयो साथीहरू, यता हुटिङ बढी आयो। सायद गेम फाइनल भयो जस्तो छ र अब यताको खेल सिद्धिएको जस्तो छ। निकै नै हुटिङ आयो र म तपाईँहरूलाई क्यामेरा जुम गरेर यहाँको चाहिँ सेलिब्रेसन चलिराखेको देखाउन चाहन्छु। ल साथीहरू, र यहाँ विजय भइसकेपछि सायद आजको विजेता टिम पाकिस्तान भएको जस्तो लाग्छ, श्रीलङ्काले हारेको जस्तो लाग्छ। र यता क्रिकेट ग्राउन्डमा फुटबल ग्राउन्डको फुटबल बल प्रवेश गरेको छ र अब त्यो बल अहिले कसैले पनि ल्याएको छैन। र साथीहरू, मैले तपाईँहरूलाई क्रिकेटको गेम सिद्धिसक्यो र चाहिँ सबै प्लेयरहरू अब आफ्नो आफ्नो वासस्थानतर्फ हिँडिसकेको अवस्था छ भने यता खेल बाँकी नै रहेको छ, यता खेल बाँकी रहेको छ। र अब यो खेल पनि सिद्धिँदैछ। म अरू अरू ठाउँहरूमा मैले तपाईँहरूलाई दृश्य देखाउनको लागि अगाडि बढ्दैछु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। साथीहरू, यहाँ पनि क्रिकेट चलिरहेको छ। यो 10औं नम्बर ग्राउन्ड हो र कैयौँ प्लेयरहरू अरू ग्राउन्डबाट उता यो मेन हाइवेको छेउबाट रुमतर्फ फर्किराखेको देख्नुभएको छ होला दृश्य। र उहाँहरू अर्को ग्राउन्डबाट गेम सकेर फर्किएको अवस्था हो। र यता फुटबल ग्राउन्ड नजिकै छ। अब म त्यहाँ गएर 11औं नम्बर देखाउने छु। यो कतारको मेन हाइवेमा गाडी यसरी कुदिराखेका छन् साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ मेन हाइवेमा गाडीहरू। मेन इन्ट्रान्स पनि हाम्रो अबु नक्लाको मेन इन्ट्रान्स पनि यता रहेको छ साथीहरू। र त्यता पनि भिडियो बनाउँदै खिच्दै आइराखेको राख्नुभएको छ साथीहरू। र मैले पनि यहाँबाट दृश्य कैद गरेको छु। र यो खेलकुद भनेको 10औं नम्बर ग्राउन्ड हो। र म अब तपाईँहरूलाई यसमा क्रिकेट चलिराखेको छ, बाउन्ड्री यो रहेको छ र यहाँ क्रिकेट चलिराखेको छ। र अब म तपाईँहरूलाई लैजाँदैछु ऊ त्यहाँ चलिराखेको छ फुटबल, त्यो सायद सिद्धि नै लागेको छ होला र पनि म तपाईँहरूलाई छ भने म देखाउने छु साथीहरू है त। म यति बेला कतारको अबु नक्ला स्थित श्रमिक क्याम्प आसपासका फुटबल ग्राउन्डहरू र खेलकुद ग्राउन्डहरू, क्रिकेट ग्राउन्डहरू, भलिबल ग्राउन्डहरू दृश्य कैद गरिरहेको छु र मेरो भिडियो हेर्दै गर्नुहोला।